ल, हामी अहिले अर्घाखाँची जिल्लाको एकदम प्रसिद्ध धार्मिक स्थल सुपादेउराली दर्शन गर्न गइरहेका छौँ। यहाँनिर हाम्रो सर हुनुहुन्छ विक्रमजी। हामी देख्न सक्छौँ यहाँनिर साह्रै भिड छ। ल, अब यहाँ चाहिँ अहिले ठाउँ चाहिँ निकै नै चौडा भएको छ। ल, सुपादेउराली अब चाहिँ दर्शन गर्नुपर्छ चट्टपारामा। यो चाहिँ पछाडिपट्टि सिन चाहिँ यस्तो छ। यो चाहिँ मन्दिर हो अनि झोलुङ्गे पुल छ त्यहाँनिर। भिडै छ है आज पनि। ल, दर्शन पनि गरेर आइसकिएको छ। Guys, we are at Jagdishpur Tal, also known as Jakhera Tal. Oh, it's quite big. यहाँ देख्न सक्छौँ विभिन्न चराचुरुङ्गीहरू। यो चाहिँ एउटा सिमसार क्षेत्रभित्र पर्ने ताल हो, निकै ठुलो छ। ल, हामी देख्न सक्छौँ एकदम निकै नै ठुलो क्षेत्रमा फैलिएको यो ताल जगदीशपुर ताल, जसलाई जखेरा ताल भनेर पनि चिन्ने गरिन्छ। यो कपिलवस्तु जिल्लाको एउटा एकदम पर्यटकीय क्षेत्र जस्तो मान्न सकिन्छ। यहाँ चाहिँ साइबेरियाबाट पनि चराहरू आउँछन् बसाइँ सरेर। हामी देख्न सक्छौँ विभिन्न प्रकारका चराहरू।
पाथिभरा माताको दर्शनका लागि अहिले हामी झापा दमकबाट पाँच थरको लागि यो जीपमा चढेका छौँ। अब हेरौँ यो जीपले कहाँसम्म पुर्याउँछ। यात्रा अब पुरै अफरोडको हुँदैछ।
ल, finally we are at Rabi Miklajung गाउँपालिका पाँच थरमा छौँ। यो रवि बजार हो, देख्न सक्छौँ यहाँनिर रवि बजार। चुनावी माहौल अलिकति देख्न सकिन्छ यहाँनिर। अनि अहिले चाहिँ हामी यहाँदेखि अगाडि बुद्ध चोकतर्फ जाँदैछौँ। हामी रवि स्ट्यान्ड दमक झापादेखि करिब चाहिँ 3 घन्टामा जीप यात्रामा यहाँ आएका छौँ। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो नै रहेछ, तर सहजै आइयो भनौँ न। बेगुनिया फुलहरू, रङ्गी सङ्गी फुलहरू। कोइलास हो कि लालुपाते होला नि? हो र? यो त लालुपाते जस्तो लाग्छ त। हामीसँग त गोप्रो छ नि। यहाँनिर चाहिँ हाम्रो सानो पप्पी चाहिँ रिसाएको अवस्था।
अहिले भित्र पसेर अर्को बनाउँला भिडियो।
ल, हाम्रो यहाँ चाहिँ मिक्लाजुङ गाउँपालिकाको कृषि अधिकृत देवीराम पौडेल हाम्रो अनन्य मित्र हुनुहुन्छ। आफूले चाहिँ यहाँ नजिक आफ्नै यहाँनिर चाहिँ आफ्नो उहाँको कार्यालय छ। कार्यालयको छेउमै भएको एउटा नर्सरी बगैँचा, फलफुल बगैँचा चाहिँ भिजिट गराउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ विभिन्न फुलहरू। ल, यो अति नै साह्रो विषालु रहेछ। हामीले देखेको फार्म, त्यो नर्सरी फार्म भन्दा नर्सरीकै चाहिँ दिदीहरूको गाई पालन पनि रहेछ। सायद यो जर्सी गाईहरू हुनसक्छ। यसरी व्यवस्थित तरिकाले गाईको चाहिँ भकारोहरू देख्न सक्छौँ यहाँनिर। यहाँ बाख्राको फार्म रहेछ। बाख्रा चाहिँ अहिले सायद चराउन लाग्नु भएको छ होला। अहिले चाहिँ हामी यहाँनिर आएका छौँ मिक्लाजुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा, यो कृषि तथा पशुपन्छी शाखा। ल, अहिले चाहिँ हामी एभोकाडो खाइरहेका छौँ। यो एभोकाडो चाहिँ हाम्रो नन क्लाइमेट्रिक होइन, नन क्लाइमेट्रिक फ्रुट्स अन्तर्गत पर्दछ। यो खाएर हेरौँ, यो त केही स्वाद नै आउँदैन त हो।
निल्न सक्यो कि सकेन?
निल्न पनि गाह्रो गाह्रो पर्दो रहेछ। एभोकाडो खाँदैछौँ।
निल्न।
मैले स्वादै लाने।
ल, तैँले खान।
ल, धराने यसरी पालिएको छ।
यो कुन कुन?